सर्नुभयो है, कस्तो लागिरहेछ त?
राम्रै लागिरहेको छ, खुसी लागेको छ।
राम्रो लागिरहेछ, खुसी लागेको छ। अनि अब तपाईँ काममा जान लाग्नुभयो?
अहिले कहाँ जानु र, अब खानासाना खाएर भरे।
खाना खाएर जानुहुन्छ? मिस्त्री काम गर्नुहुन्छ होइन?
यस्तै मिस्त्रीको गर्छु,
अरू के के काम गर्नुहुन्छ?
अरू जे भेट्यो त्यही गर्छु म।
ए, अनि पैसा चाहिँ कति पाउँछ नि?
पैसा त्यही 600 पाइन्छ।
600। मिस्त्रीलाई कति छ?
मिस्त्रीको खै म मिस्त्री रेटमा हिँडेको छुइनँ, कसरी छ त्यो 800-900 होला।
800 900। तपाईँले मिस्त्री काम गर्न आउँदैन?
आउँछ तर हिँडेको छुइनँ म।
के भन्छन् त अरू मान्छेले अहिले?
मलाई खै केही भनेको छैन खासै त, के भन्नु।
अब नयाँ घर बनाउनु भयो होइन, नयाँ घरमा आउने बेला छिमेकीहरू के भन्छन् त? छिमेकीहरू, साथीभाइहरू
छिमेकी साथीभाइले मलाई राम्रै भन्दैछ।
यो छोरोले राम्रो गर्नुभयो भन्नुहुन्छ। अनि अब चाहिँ तपाईँको जीवन चाहिँ कसरी चल्छ अब?
अब यतिका दिन चलेकै थियो, अब एउटा एउटा उपाय गरेर चलाउनु पर्छ।
पहिले अलि दुःख थियो, अब चाहिँ अलिकति सुख
होइन, दुःखले मान्छेलाई बाँचुन्जेल कहिले पनि छोड्दैन। जति नै धनी नै भयो नि त्यसलाई दुःखै हुन्छ, हुँदैन?
हुन्छ त्यो त।
जति नै गरिब भयो नि त्यसलाई पनि दुःखै हुन्छ। अब काम नगरी हुँदैन, काम गर्नैपर्छ, आफूले जानेको काम सकेको काम गर्नैपर्छ। अब छोरोले हो गरो, तर उसको आशैमा बस्नु नि त भएन। अब केही त मैले नि गर्नैपर्छ, केही उपाय सोच्नै पर्छ। अनि यस्तै छ, अब दुःख सुख गर्दै जानुपर्छ, हेर्दै जानुपर्छ, के हो कसो हो बुझ्दै जानुपर्छ।
पहिलेको र अहिलेको त अलिकति फरक त भएन नै नि होइन?
फरक छ, धेरै आकाश पातालकै फरक छ।
जस्तो कि पहिले तपाईँ घर थिएन, अहिले यो गाउँकै नमुना घर बन्यो होइन?
हजुर,
पहिले तपाईँको घर थिएन, अहिले यो गाउँकै नमुना घर बन्यो।
यो यसमा म धेरै खुसी छु। जो टङ्क भाइ, रूपक भाइ, टिका बुढाथोकी र लगायत यो मिडियाहरू, पत्रकारहरू सबैले अब सबैलाई मेरो धन्यवादै छ। र यो भाग्य न्यौपाने उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। देशी विदेशी देश परदेश बस्नेहरू सहयोगीहरूलाई धेरै म धन्यवाद दिन्छु। यति नै हो, नमस्कार।
बाँकी न्यौपाने सर आजमा आउनुभयो,
आउनुभएको थियो,
के भन्नुभयो त उहाँले?
मैले धन्यवाद दिएँ, त्यही त हो, अरू त के भन्नु।
कस्तो लाग्छ तपाईँले? अलिकति जग्गा जमिन पनि आफ्नै भए हुन्थ्यो त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, अब लाग्न त जहाँसम्म लाग्छ नि, अब त्यो भनेर नि भएन। अब उहाँहरूले यत्रो गरिदिनु भयो होइन, अब उहाँहरूले गर्दै यो भएको त्यसैले धन्यवाद। अब यति गरिदिनु भयो यस्तो, अब मैले भने यो सपनामा नसोच्दा हुन्थ्यो, सोचेको थिइनँ पनि मैले, र यति गरिदिनु भयो। अझै पनि मेरो छोरो टङ्क बुढाथोकी, डिएजी रूपक, टिक्का बुढाथोकी, यिनीहरू अझै पनि यहाँभन्दा अझै बढेर जाउन्, भगवान्ले हेरिदिउन्, इष्टमित्र दाहिना होइदिउन्, भगवान्ले साथ दिउन्, म त्यही चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै आशीर्वाद दिन्छु म, धन्यवादको साथै आशीर्वाद दिन्छु।
तपाईँको छोरो कहिले आउनुहुन्छ त अब काठमाडौँदेखि?
यो मलाई थाहा छैन, अब किनभने उसको पढाइ पनि उतै छ, अब म्युजिक सेन्टर गाना पनि उतै छ, अनि सबै उसलाई उतै सुविधा छ। त्यो आउनु यस दिन आउँछ भन्ने चाहिँ म सक्दिनँ।
अब झट्टै चाहिँ आउनुहुन्न यता?
अब त्यो चाहिँ मलाई थाहा छैन, अब किनभने उसको पढाइ पनि उहीँ हो र अब उसको सङ्गीत पनि उहीँ हो, अनि उसको अब सबै कुरो उहीँ सुविधा छ, यहाँ त अब के छ र। अनि उसको यो दिन आउँछ भन्ने मलाई चाहिँ थाहा हुँदैन।
कति वर्ष पुग्नुभयो अहिले?
म 50 वर्ष पुगेँ,
बच्चाहरू कतिजना?
मेरो बच्चा 3 जना।
3जना।
जेठी छोरी अशोक दर्जी अनि सानो हो।
हजुर,
तपाईँको आफ्नै जग्गा भयो भने त अरूको काम त गर्नु पर्दैन नि होइन?
पर्दैन। अब त्यो कहाँबाट हुने र, अब त्यो हुने नै छैन नि।
अब छोरोले बिस्तारै होइन यदि घर बनाइसकेपछि जग्गा जमिन पनि किनिहाल्छ नि छोरोले।
अब हेर्दै जाउँ, अब यस्तै भएर सोचे जस्तो भयो भने अब हेर्दै जाउँ कसो हुन्छ के हुन्छ।
अरूको घरमा बस्दा र यहाँ आफ्नै घरमा बस्दा चाहिँ कस्तो हुँदो रहेछ त?
होइन, म आफ्नो घर र अर्का घर एउटै लाग्छ मलाई, एउटै हो।
एउटै हो।
किनभने हुनु चाहिँ यहाँ अब यहाँ भनेको कसैले जा भन्नु पाउँदैन होइन। अब त्यहाँ दिदीकोमा बस्दा पनि हामीलाई एउटै घरको परिवारै भएर बसेका थियौँ, अहिले पनि हामी एउटै घरका परिवार छौँ र हाम्रो यसमा तितो मिठो केही छैन, तितो भएको छैन अहिलेसम्म, हुनु नपरोस् पनि, त्यस्तै नै छ हाम्रो चलिरहेको।
हिजो प्रोग्राममा भव्य सम्मान पाउनु भएन है?
पाइयो।
प्रमुख अतिथिले के भन्नुभयो त तपाईँलाई?
मलाई केही सोध्नु भएन,
के सोध्नु भएन?
मलाई सोध्नु भएन।
तपाईँ स्कुल जानुभयो कि भएन सानो हुने बेला?
म स्कुल गएँ तर पढिएन,
कतिसम्म पढ्नुभयो?
म पढिनँ त्यस्तै, अब एक क्लाससम्म पढ्यो छोडियो त्यहाँबाट।
छोरोले चाहिँ छोराछोरी छोरोले चाहिँ कतिसम्म पढोस् भन्न चाहनुहुन्छ?
अब पढोस् भन्दा अब म त इन्जिनियर डक्टर पढोस् भन्छु, अब आफूले सोचेकोले हुँदैन
तपाईँको छोरो चाहिँ के बनेको देख्न चाहनुहुन्छ? राष्ट्रको गायक बनेको देख्न चाहनुहुन्छ कि डाक्टर बनेको, पाइलट बनेको, होइन के बनेको देख्न चाहनुहुन्छ?
होइन। यो त अब यसले यही लय लिएर हिँड्यो होइन, राष्ट्र कलाकारै होस् भन्छु म।
अझ योभन्दा अझै नाम कमाउने होस् भन्न चाहनुहुन्छ?
अझै नाम कमाओस्, अझै धेरै देश विदेश हुने, देश विदेशले अझै चिनुन् उसलाई, सहयोगी साथीहरूले अझै यसलाई माया गरून् र पत्रकारहरू मिडियाहरूले नै अझै माया गरून्, अझै सहायता दिउन्, अझै ठुलो मान्छे बनाउन्, उसको भविष्य उज्जवल होस् जस्तो लाग्छ मलाई। र अहिले जुन टङ्क बुढाथोकी, डिएजी रूपक, टिका बुढाथोकी उहाँहरूले एउटा साथ दिइरहनु भएको छ होइन। अब मैसँग थियो भने यस्तो उसमा पुग्ने पनि थिएन होला, पुग्ने थिएन, सपनाको कुरो हो। र अहिले उहाँहरूले गरिरहनु भएको छ, गर्नुभएको छ, गर्नु नै हुन्छ होला जस्तो मलाई एकदम आशा लाग्छ, विश्वास लाग्छ।
अस्तिको दिन एकजना तपाईँको छिमेकी आएर यहाँ अझै पनि अशोक दर्जीलाई दलित भनेर हेपिरहेको अवस्था छ भनेर यहाँ जङ्गिनु भयो होइन? त्यस्तो छ अझै पनि हेप्छन्
खै त्यो चाहिँ अब मलाई थाहा छैन होइन, मसँग चाहिँ राम्रै छ। अब अशोक दर्जीलाई त्यो बालखालाई हेप्ने के काम छ र होइन, मेरो देखाइमा चाहिँ। अब गाउँमा मान्छेले गरी खाएकै राम्रो हो। हुनु त अब कतिपय हुन्छन् पनि होला होइन रिस गर्ने, तर त्यो चाहिँ म चाहिँ अब उनै लिन्न क्या, चासो लिन्न म। चासो लिएर पनि फाइदा हुँदैन। अब आफ्नो ठाउँमा आफू बस्यो, अर्कालाई बाधा नपुर्यायो, त्यही राम्रो हो नि, मलाई चाहिँ त्यो लाग्छ। अब छिमेकीहरूले नराम्रो सोच्नु नराम्रो गर्नु त अलग कुरो हो, त्यो उहाँहरूको ठाउँमा उहाँहरू हुनुहुन्छ, आफ्नो ठाउँमा आफू बस्नुपर्छ। कसैलाई असर पुर्याउने चलन छैन मेरो। बोलायो भने हजुर भनिदिने, त्यस्तो नि हो भनिदिने, बस त्यही हो।
मान्छेहरू भन्छन् नि, जहाँ फल फल्छ त्यतैतिर मान्छेहरू चाहिँ जान्छन्, त्यतैतिर झुम्मिन्छन् भन्छन् नि। कस्तो लाग्यो तपाईँलाई अहिले त भनौँ न एउटा छोरोको सफलताले होइन एउटा फल फलेको जस्तै हो होइन, कस्तो पाउनुभयो त साथीभाइ होइन छिमेकीहरू होइन? अहिले त
होइन यस्तो जस्तै पहिले नि मलाई राम्रै थियो होइन, पहिले नि राम्रै थियो, अहिले झन् राम्रो भइरहेछ, यतिमै खुसी छु म। किनभने पहिले अब छिमेकीहरूले नि मलाई अब नराम्रो देखाएको थिएनन्, नराम्रोले हेरेका थिएनन्, कुरा काट्ने मान्छे त कति हुन्छन्, त्यो त अहिले पनि काट्ने हुन्छन्, तर म त्यो सुन्दिनँ कसैको कुरा।
झन् राम्रो।
अनि पहिले पनि अब छरछिमेकीले मलाई राम्रै नै गर्नुभएको थियो, हात थाप्दाखेरि पाउँथेँ, अहिले पनि गएँ भने पाउँछु। तर एउटा कुरो के भने दुःखमा हेर्ने पनि हुन्छन् र नहेर्ने पनि हुन्छन्, त्यो चाहिँ मलाई विश्वास छ। नमस्कार ल, यति।